नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी सदा चाहिँ यहाँहरूको माझ आज एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर उपस्थित भइसकेको छु। योभन्दा पछाडिको भिडियोमा चाहिँ मैले इपिएस टपिक न्यू बुकको च्याप्टर 1 देखि 10 सम्मको यो पाइ चार्टलाई चाहिँ मैले भिडियो मार्फत प्रस्तुत गरेको थिएँ र त्यो भिडियो पछाडि चाहिँ आज मैले त्यहीसँग सम्बन्धित दोस्रो भिडियो च्याप्टर 11 देखि 15 सम्मको खुरेफु पाइ चार्ट लिएर आएको छु। आशा छ यो भिडियो पनि विद्यार्थीहरूले अन्तिमसम्म हेर्नुहुनेछ र त्यो च्याप्टरसँग सम्बन्धित रहेका यो पाइ चार्टहरूलाई चाहिँ तपाईँले सहज रूपमा हल गर्न सक्नुहुनेछ, किनभने यो सबैलाई चाहिँ च्याप्टर बेसमा बनाइएको कारणले गर्दाखेरि चाहिँ यस्ता खालका क्वेसनहरू अरू सम्भावित प्रश्नहरू आए पनि तपाईँले मिलाउन सक्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र पछाडिको भिडियोमा चाहिँ मैले तपाईँलाई जानकारी गराइसकेको नै थिएँ, हाम्रो चाहिँ प्रत्येक भिडियोमा चाहिँ दुईजना विनरले चाहिँ रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुन्छ होइन। र पछाडिको भिडियोको चाहिँ हामीले अलरेडी प्राइज वितरण गरिसकेका छौँ, एकजनाले चाहिँ लिनुभएको छैन जस्तो लागेको छ होइन। र एकचोटि हेरौँ हामीले पछाडिको भिडियोमा को विजेता हुनुभएको थियो र हामीले कसलाई छनौट गरेका थियौँ भनेर। र यसरी चाहिँ हाम्रो पछाडिको भिडियोमा चाहिँ विक्रम लिम्बू र सुनिसा चन्दले चाहिँ हाम्रो लाइभ क्लास मार्फत चाहिँ विजेता भएर चाहिँ रिचार्ज कार्ड जित्नु भएको थियो। हाम्रो विक्रम लिम्बूले चाहिँ पुरस्कार लिइसक्नु भएको छ भने सुनिसा चन्दले चाहिँ लिन बाँकी नै हुनुहुन्छ। आजको यस लाइभमा हुनुहुन्छ अथवा हाम्रो भिडियो हेर्नु भएको छ भने कृपया हामीलाई वाट्सएप मार्फत चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। र विजेताहरू चाहिँ हामीले कसरी नाम लिन्छौँ भन्दाखेरि चाहिँ हाम्रो लाइभ च्याटमा आएर चाहिँ क्वेसनहरू हल गर्न कोसिस गर्ने, सही जवाब दिने सम्पूर्ण विद्यार्थीहरूको चाहिँ हामी नाम टिप्छौँ। नाम टिपेर चाहिँ हामीले सिस्टम मार्फत चाहिँ विजेताहरूको चाहिँ घोषणा गर्छौँ भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। सधैँ चाहिँ भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यदि पिडिएफ फाइल चाहिन्छ भने वाट्सएपमा मेसेज गरेर सर म युट्युब हेरेर आएको पिडिएफ फाइल लगाइदिनु भन्नुभयो भने पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ है त। र तपाईँलाई थाहा छँदैछ म चाहिँ पहिला तपाईँहरूलाई प्र्याक्टिस गर्न टाइम दिन्छु अनि त्यस पछाडि मात्रै मैले क्वेसन चाहिँ हल गरिदिन्छु है त। ल, थाम खुरेफे ध्यान सलमेङ्गुरो मान्दुन गसल मुहसिमनिका भनेको छ। तलको ग्राफमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। अनि खाजाङ मानी खुई फानुन मुलगन भनेको छ, सबैभन्दा बढी आयात गरिने चाहिँ सामग्री भनेको छ। अब यसमा चाहिँ ओत कपडा दिएको छ, छन्जा जेफुम इलेक्ट्रोनिक सामग्रीहरू दिएको छ, सेङवारियोङफुम भनेर दैनिक जीवनका सामग्रीहरू दिएको छ भने सिकफुम भनेर चाहिँ खाद्यान्नका सामग्रीहरू भनेर दिएको छ। कपडा चाहिँ 35% भनेर दिएको छ अनि इलेक्ट्रोनिक सामग्रीहरू 30% छ, दैनिक जीवनका उपभोग्य सामान चाहिँ 20% छ भने खाद्य पदार्थ चाहिँ कति छ त 15% छ है त। ल गेस गर्नुहोस् त यसको एन्सर कति नम्बर हुन्छ होला। ल यसले के भनेको छ एक नम्बरमा ओसुन कपडा चाहिँ छन्जा जेफुम बोदा इलेक्ट्रोनिक सामग्रीहरू भन्दा चाहिँ थ माने खैप थैनन मुलगन इम्निदा भनेको छ। यो कपडा चाहिँ इलेक्ट्रोनिक सामान भन्दा चाहिँ बढी खरिद गरिएको सामग्री हो भनेको छ। कुरा बुझ्नुभयो नि, कपडा चाहिँ के भन्दा बढी हो अरे त इलेक्ट्रोनिक सामग्रीहरू भन्दा बढी भनेको छ। इलेक्ट्रोनिक सामान 30% छ भने यो कपडा चाहिँ कति छ त 35 भनेपछि त हाम्रो एक नम्बरै एन्सर मिल्ने रहेछ नि त होइन। त्यही भएर हाम्रो एन्सर एक नम्बर भयो। ल अनि 3 नम्बरमा हेरौँ, सिकफुमुन भनेको छ खाद्यान्न सामग्री चाहिँ सेङवाल योङफुमबोदा भनेको छ। यो खाद्यान्न सामग्री चाहिँ दैनिक जीवनका उपभोगी सामग्रीहरू भन्दा चाहिँ खुए फ्युरी नोप्सुम्निदा भनेको छ। यो खरिदको प्रतिशत चाहिँ बढी छ भनेको छ। सिकफुम चाहिँ यो सिकफुम चाहिँ सेङवाल योङफुमबोदा भन्दा चाहिँ यो भन्दा चाहिँ बढी छ, खरिद चाहिँ बढी छ, खरिदको प्रतिशत भनेको छ। हो त होइन नि त, यो चाहिँ बढी हो नि त, यो हो त होइन।
त्यही भएर हाम्रो यो 3 नम्बर पनि मिलेन। 4 नम्बरमा सेङवारिङफुमुन भनेको दैनिक जीवनका उपभोग्य सामग्रीहरू चाहिँ ओतपोदा मानी खुइप थेम्निदा भनेको छ। कपडाभन्दा पनि बढी किनेको छ अरे। कपडाभन्दा बढी किनेको छ त छैन नि त। त्यही भएर यसको एन्सर हाम्रो यो 4 नम्बर पनि मिल्छ त मिल्दैन नि त। एन्सर कति नम्बर मिल्यो त? 1 नम्बर मिल्छ है त। ल, पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर दिएको छ। सर म चाहिँ युट्युब हेरेर आएको, पिडिएफ फाइल लगाइदिनु न भन्नुभयो भने तपाईँले सहज रूपमा निःशुल्क यो मात्र भिडियो होइन, हाम्रो च्यानलमा अपलोड गरेका सम्पूर्ण भिडियोहरूको चाहिँ पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ है त। ल, 2 नम्बरमा पनि त्यही छ। थाम खुरे फुए थ्यान सलमेङ्गुरो मान्दन गसल मौसमनिका भनेको छ। हान्दाल दोङान एक महिनाभरि चाहिँ खाजाङ मानिस सबैभन्दा बढी हानुन सिबानिल गर्ने घरभित्रको काम भनेको छ। त्यसलाई चाहिँ केमा गनेको रहेछ त? वन भनेको पटकमा गनेको रहेछ है त। कुरा बुझ्नुभयो नि? एक महिनासम्म चाहिँ गरिने घरभित्रको कामलाई चाहिँ पटकमा राखेको रहेछ। छङ्सो हागी सफा गर्ने चाहिँ कति रहेछ त? 450 चोटि गरिन्छ अरे एक महिनामा। एक महिनामा 450 चोटि जस्ट नम्बर मात्रै बनाएको, फेरि एक महिनामा 450 चोटि कसले गर्छ, हामी त एकचोटि पनि गर्दैनौँ भन्नुहुन्छ नि। फेरि एकचोटि दुईचोटि जति गरे पनि होइन, समग्रमा यसो भन्ने बेला मात्रै हो। अनि सलगजी हागी, सलगजी हागी चाहिँ कति हो त? 300 चोटि भनेको छ। अनि अब 300 चोटिमा त हामीले त्योभन्दा पनि बढी गर्छौँ भन्नुहुन्छ होला। अब पाइयो नि त, जति धन्दा भयो नि गर्न पाइयो। पाल्ले हागी कपडा धुने चाहिँ 200 चोटि गरिन्छ अरे एक महिनामा भने यौरी हागी खाना पकाउने चाहिँ 150 चोटि पकाइन्छ अरे। वन भनेको पटकमा छ नि त। अब गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला? ल, सलगजी हागिनुन धन्दा गर्ने चाहिँ छङ्सो हागी बोदा सफा गर्ने भन्दा चाहिँ थ छाजु सोइङदेम निदा भनेको छ, अझै बढी गरिन्छ भनेको छ। सलगजी चाहिँ छङ्सो भन्दा बढी गरिन्छ भन्दैछ। अब सलगजी चाहिँ हाम्रो 300 चोटि गरिन्छ भने छङ्सो चाहिँ कतिचोटि गरिन्छ त? 450 भनेपछि यो पनि मिल्यो त? मिलेन नि त। यौरी हागिनुन खाना पकाउने कुरा चाहिँ नेगाजी सिबानिल चुङ्गेछ, चारवटा घरभित्रको काम मध्ये चाहिँ खाजाङ मानि सबैभन्दा बढी हानुन इरिम निदा भनेको छ, गरिने काम हो भन्दैछ। खाना पकाउने चाहिँ यो चारवटा मध्ये सबैभन्दा बढी गरिने हो त होइन नि, सबैभन्दा कम्ती चाहिँ हो, त्यही भएर यो पनि मिल्दैन। पाल्ले हागिनुन कपडा धुने कुरा चाहिँ सलगजी हागी बोदा धन्दा गर्ने भन्दा चाहिँ हित्सुगा मान्सुमिदा त्यसको प्रतिशत चाहिँ बढी छ भन्दैछ। अब छ त बढी छैन नि, त्यसको जुन यो पटक छ त्यो चाहिँ बढी छ अरे। अब पाल्ले हागिनु चाहिँ पाल्ले हागी कपडा धुने, यो कपडा धुने चाहिँ के भन्दा बढी छ अरे त? सलगजी हागी बोदा यो सलगजी गर्ने भन्दा चाहिँ हित्सुगा मान्सुम्दा चाहिँ बढी गरिन्छ अरे, त्यो काम चाहिँ बढी गरिन्छ अथवा त्यसको प्रतिशत चाहिँ बढी छ भन्दैछ। मिल्यो त? यो पनि मिलेन। छङ्सो हागिनुन भनेको सफा गर्ने चाहिँ नेगाजी छिबानिल चुङ्गेछ भनेको चारवटा घरभित्र काम मध्ये चाहिँ खाजाङ मानि हान निरिम निदा सबैभन्दा बढी गरिने काम हो। अब यो छङ्सो हागी त सबैभन्दा बढी गरिन्छ नि त होइन, त्यही भएर यसको एन्सर कति भयो त? 4 नम्बर भयो त। हामी 11 देखि 15 नम्बरसम्मको च्याप्टरको चाहिँ क्वेसन सल्भ गर्दैछौँ है त। ल, 3 नम्बरमा थाम खुरेफे थ्यान सल्मेगुरो मान्दन गसल मसिमनिका भनेको छ। हारु फ्याङ्गुन भने के हो त? दिनको औसत चाहिँ इयोङजा सुगा भनेको चाहिँ प्रयोग गरिने चाहिँ थेचुङ खेथुङ भनेको छ। अब एक दिनमा चाहिँ सबैभन्दा बढी प्रयोग गरिने सार्वजनिक यातायात भनेको छ। केमा राखेको रहेछ त? म्यङमा राखेको रहेछ। जना कतिजनाले कति प्रयोग गर्छन् भनेर राखेको रहेछ। अब यसको एन्सर गेस गर्नुहोस् त कति नम्बर हुन्छ? ल, हारु फ्याङ्ग्युन इयोङजा सुगा मानन थेचुङ खेथुङ भनेको के हो त? यो प्रत्येक दिन चाहिँ सबैभन्दा बढी प्रयोग गरिने सार्वजनिक यातायात भनेको छ। अनि केमा दिएको रहेछ त्यो चाहिँ म्यङमा दिएको रहेछ है त। अब खिच्छा भनेको के हो त? रेल। रेल चाहिँ कतिजनाले प्रयोग गर्छ अरे त? एक दिनमा 100 जनाले गर्छ अरे। ट्याक्सी भनेको के हो त? ट्याक्सी चाहिँ कतिले गर्यो त? 200 जनाले गर्यो। फस्सु भनेको के हो त? बस चाहिँ कतिजनाले गर्यो त? 350 जनाले गर्यो। छियाचल भनेको भूमिगत रेल चाहिँ कतिले गर्यो त? 480। यो चाहिँ अन्डरग्राउन्ड रेल भयो भने चाहिँ खिचा चाहिँ रेल अनग्राउन्ड रेल भयो है त। ल, यसको एन्सर कति नम्बर हुन्छ र गेस गरिसक्नु भएको छ तपाईँहरूले?
ल 택시는 ट्याक्सी चाहिँ फसुबोदा बस भन्दा पनि हारु फेङ्गुइन भनेको एक दिनमा चाहिँ थ मानुन सारामी इयोङहाम्निदा भनेको छ। अझै धेरै मान्छेहरूले चाहिँ प्रयोग गर्छ भनेको छ। ट्याक्सी चाहिँ बसभन्दा बढी यो दिनमा औसत चाहिँ सबैभन्दा बढी प्रयोग गरिन्छ भनेको छ। ट्याक्सी चाहिँ बसभन्दा बढी चाहिँ प्रयोग गरिन्छ अरे। अब ट्याक्सी चाहिँ 200 छ, बस 350 छ, यो मिल्यो त? मिल्दै मिलेन। 2 नम्बरमा छियाछरुन भनेको भूमिगत रेल चाहिँ नेगाजी क्योदोङ सुदान चुङ्गे छ। चारवटा यो सवारी साधन सार्वजनिक साधन मध्येमा चाहिँ हारु फेङ्गुन एक दिनको औसत चाहिँ खाजाङ मानुन सारामी इयोङ हाम्निदा एक दिनमा चाहिँ सबैभन्दा बढी मान्छेले प्रयोग गर्छन् भनेको छ। कुरा बुझ्नुभयो नि? यातायातका चार साधनहरूमध्ये चाहिँ सबैभन्दा धेरै मानिसहरूले औसत दिनमा प्रयोग गर्ने चाहिँ के हो अरे त? छियाछल भनेको छ। अब छियाछल सबैभन्दा बढी प्रयोग गर्छ कि गर्दैन भन्नुहोस् त? यहाँ सबैभन्दा बढी भनेर दिएको छ नि 480, त्यही भएर हाम्रो एन्सर यही भयो। अब खिचानुन रेल चाहिँ थेचुङ खेतुङ चुङ भनेको के हो त? सार्वजनिक यातायात मध्ये खाजाङ मान्नुन योङजारुल फोयु हागो इसुमनिदा भन्दैछ। कुरा बुझ्नुभयो नि? सार्वजनिक यातायातको यो चारवटा सार्वजनिक यातायात मध्येमा चाहिँ अथवा खिचानुन थेचुङ खेतुचुङ भनेको यो खिचा चाहिँ यो चारवटा सार्वजनिक यातायातहरू मध्येमा चाहिँ खाजाङ मानुन योङजारुल भनेको सबैभन्दा धेरै यो प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ फोयु हागो इसुमनिदा उनीहरूको रोजाइमा पर्ने गर्दछ भन्दैछ। कुरा बुझ्नुभयो नि? अब यो मिल्छ त? मिल्दैन नि त। खिचा सबैभन्दा बढी हो त यो खिचा चाहिँ होइन नि, जम्मा 100% मात्रै छ, 100 जना मात्रै। अनि 4 नम्बरमा फर्स्ट बस चाहिँ छियासल बोदा छियासल भन्दा चाहिँ इयोङ जागा थ मान्सुम्दा यो प्रयोग गर्ने मान्छे चाहिँ बढी छन् अरे। बस चाहिँ रेलको भन्दा बढी छन् अरे। अब बस चाहिँ 350 जना छन् अनि छियाछल बोदा इयोङ जागा थ मान्सुम्निदा भनेको छ। छियाछल भन्दा यसको भन्दा एकदम बढी छ भनेको छ, हो त? होइन नि त। त्यही भएर यो पनि हाम्रो मिलेन। एन्सर कति भयो त? 3 नम्बरको 2 नम्बर हुन्छ है त। ल 4 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल के भनेको छ? खाजाङ मानि सायङ हानु सबैभन्दा बढी प्रयोग गर्ने चाहिँ इदोङ ख्वाल्यन औही भनेको छ। चलायमान क्रियाहरू भन्न खोजेको यसले कुराहरू बुझ्नुभयो नि? चलायमान क्रियाहरू यो च्याप्टरबाटै लगाएको छ। खादा भन्ने चाहिँ कति प्रयोग गरिन्छ अरे त? 45% प्रयोग गरिन्छ अरे। ओदा भनेको आउनु चाहिँ 30% प्रयोग गरिन्छ अरे। थादा चढ्नु प्राप्त गर्नु चाहिँ कति प्रतिशत गरिन्छ अरे त? 15% गरिन्छ अरे भने नेरिदा भनेको तल झर्नु चाहिँ कति प्रतिशत गरिन्छ अरे त? 15%। अब सबैभन्दा बढी प्रयोग गरिने चलायमान क्रियाहरू भन्न खोजेको यो चाहिँ कुरा बुझ्नुभयो नि। थादा नुन भनेको के हो त? थादा चाहिँ खादा पोदा थ छाजु सायक हाम्निदा भनेको छ। अब यो थादा चाहिँ खादा भन्दा बढी प्रयोग गरिन्छ भनेको छ, हो त? होइन नि त। यो 15 मात्रै छ भने यो कति छ त? 45 छ, यो पनि मिलेन। ओदानुन आउने कुरा चाहिँ नेरिदा बोदा भनेको झर्ने कुरा भन्दा चाहिँ थल सायङ हाम्दा। अब हेर्नु है, थ भनेको चाहिँ बढी हो तर थल भनेको चाहिँ के हो त? फेरि कम्ती हो नि त। कुरा बुझ्नुभयो नि? थल भनेको चाहिँ कम्ती हो है त। ओदानुन आउने कुरा चाहिँ नेरिदा बोदा भनेको झर्ने भन्दा चाहिँ थल सायङ हाम्दा कम्ती प्रयोग गरिन्छ भनेको छ। अब ओदा चाहिँ यो नेरिदा भन्दा कम्ती प्रयोग गरिन्छ। ओदा चाहिँ 30% छ, यो 15 छ, डबलै गरिन्छ नि त, त्यही भएर यो पनि मिल्दैन। थल भनेको कम्ती है, पढिसक्नु भएको छ पक्कै पनि। खादानुन जाने कुरा चाहिँ नेगाजी औई छुङ्गेछ भन्ने के हो त? चारवटा यो शब्दहरूको औई मध्येमा चाहिँ खाजाङ मानि सायङदैनन् भनेको सबैभन्दा बढी प्रयोग गर्ने इदोङ ख्वाल्यन थोङसाइमनिदा भन्छ, चलायमान क्रिया हो भन्दैछ। खादा चाहिँ सबैभन्दा बढी प्रयोग गरिने क्रिया हो भनेको छ, 45% छ नि त, त्यही भएर हाम्रो एन्सर यो त पक्कै पनि मिल्छ। 4 नम्बरमा नेरिदानुन भनेको झर्ने कुरा चाहिँ इदोङ ख्वाल्यन औई चुङ्गेछ भनेको त चलायमान क्रियाहरू मध्येमा चाहिँ खाजाङ मानि सायङ थेम्निदा भनेको छ। अब नेरिदा चाहिँ सबैभन्दा बढी प्रयोग गरिन्छ, हो त? होइन नि, सबैभन्दा कम्ती चाहिँ हो, त्यही भएर यो पनि मिलेन है त। हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर हुन्छ है त। ल 5 नम्बरको हेर्नुहोस् त कति नम्बर हुन्छ होला।
5 नम्बरमा के भनेको छ? छुमारे खाजाङ मानी हानुन ह्वाल्तुङ भनेको छ। सप्ताहन्तमा चाहिँ सबैभन्दा बढी गर्ने क्रियाकलाप भनेको छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल, छुमारे खाजाङ मानी हानुन ह्वाल्तुङ भनेको के हो त? सप्ताहन्तमा सबैभन्दा बढी गरिने क्रियाकलाप। छिबेस सुइगी घरमा आराम गर्ने चाहिँ कति प्रतिशत छ त? 20% छ। उन्दुङ हागी व्यायाम गर्ने कति छ त? 20% छ। सोफिङ हागी सपिङ गर्ने चाहिँ कति छ त? 30% छ भने यङवा फोगी फिल्म हेर्ने चाहिँ कति रहेछ त? 40% छ है त। अब हेरौँ, उन्दोङ हागिनुन भनेको व्यायाम गर्ने चाहिँ यङवा फोगी बोदा फिल्म हेर्ने भन्दा चाहिँ छाम्य फ्युरी नोप्सुम्निदा भन्ने के हो त? त्यसमा उपस्थित हुने मान्छेहरूको सङ्ख्या चाहिँ बढी छ भनेको छ, अथवा त्यसको सहभागिता चाहिँ के छ त? उच्च छ भन्दैछ। कुरा बुझ्नुभयो नि? उन्दोङ हागिनुन भनेको छ व्यायाम गर्ने कुरा चाहिँ कहाँ छ? यहाँ छ। व्यायाम गर्ने कुरा चाहिँ यङवा फोगी बोदा फिल्म हेर्ने भन्दा चाहिँ छाम्य फ्युरी नोप्सुम्निदा त्यसको सहभागिताको दर चाहिँ उच्च छ भन्दैछ। भनेको यो भन्दा चाहिँ यो यङवा चाहिँ उन्दुङ गर्ने चाहिँ बढी छ अरे, हो त? होइन नि त, त्यही भएर हाम्रो एन्सर मिल्दैन। सोफिङ हागिनुन सपिङ गर्ने कुरा चाहिँ छिबेस स्विगी बोदा भनेको के हो त? घरमा आराम गर्ने कुरा भन्दा चाहिँ थ मानुन सारामी हाम्निदा धेरै मान्छेहरू चाहिँ गर्छन् भन्दैछ। अब सोफिङ हागी भनेको सपिङ गर्ने कुरा चाहिँ छिपेछ स्विगी बोदा घरमा आराम गर्ने भन्दा चाहिँ बढी छ, थ मानुन साराम दुरी हाम्निदा अझै धेरै मान्छे गर्छन् भनेको छ। त्यो पनि मिल्छ त? मिल्दैन। छिबेस स्विगिनुन घरमा आराम गर्ने कुरा चाहिँ नेगाजी वाल्दुङ चुङ्गेछ चारवटा क्रियाकलापहरू मध्येमा चाहिँ खाजाङ नोप्पुन फ्युरुल छाजी हाम्निदा भनेको छ। सबैभन्दा उच्च दर रहेको छ र त्यसको सङ्ख्या चाहिँ सबैभन्दा उच्च रहेको छ भन्दैछ। के को? छिबेछ स्विगी गर्नेको भनेको छ। यो त 20% मात्रै छ नि त, त्यही भएर यो पनि मिल्दैन। यङवा फोगिनुन फिल्म हेर्ने कुरा चाहिँ नेगाजी वाल्दुङ चुङ्गेछ चारवटा क्रियाकलापहरू मध्ये छुमारे खाजाङ मानि सन्तेक ठोइन वाल्दुङ इम्निदा भनेको छ। अब फिल्म हेर्ने कुरा चाहिँ सप्ताहन्तमा सबैभन्दा बढी छनौट गरिएको कुरा हो भनेको छ। यो फिल्म हेर्ने कुरा चाहिँ हो कि भन्नु त? हो नि त, अरू सबै त्योभन्दा कम्ती भएकोले हाम्रो एन्सर कति भयो त? 5 नम्बरको एन्सर 5 नम्बर हो त? होइन नि, 4 नम्बर है त। ल, पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप छ, सिधै यो वाट्सएप हेरेर म्यासेज गरे हुन्छ। अनि ओहो यहाँ हेर्नै पर्ने रहेछ, सरको च्यानललाई सब्सक्राइब नगरे त पिडिएफ फाइलै नपाइने रहेछ भन्ने होइन। सब्सक्राइब गर्नुहोस् नगर्नुहोस्, तर सर म भिडियो हेरेर आएको पिडिएफ फाइल लगाइदिन्न, अथवा मैले कतिवटा सुनेको तर पिडिएफ फाइल लगाइदिनुहुन्छ अरे, पिडिएफ फाइल लगाइदिन्न भन्नुभयो भने पनि यो नम्बरबाट प्राप्त गर्नुहुन्छ है त। ल, 6 नम्बरमा हेरौँ, खाजाङ मानि सायङ थैनन् खिलछातकी फाङपप भनेको छ। सबैभन्दा बढी प्रयोग गरिने बाटो खोजाइको तरिका भनेको छ। कुरा बुझ्नुभयो नि? अब खियङन्यके ओइजन भनेको के हो त? आफ्नो दिमागी क्षमता अनुसार बाटो खोज्ने भनेको छ। अनि सारामेगे खिलमुत्की भनेको छ, मान्छेहरूलाई बाटो सोध्ने भनेको छ। सिधो फोगी नक्सा हेर्ने भनेको छ। नेभिगेसन भनेको चाहिँ के हो त? नेभिगेसन चाहिँ एप सायुङ, नेभिगेसन एप सायुङ भनेको चाहिँ त्यो जुन हाम्रो के भन्छ लोकेसनको एप्लिकेसन हुन्छ, हो त्यो नेभिगेसनको एप्लिकेसन प्रयोग गर्ने भनेको छ। हो, अब यति मध्येमा चाहिँ सबैभन्दा बढी प्रयोग गरिने भनेर दिएको छ है त। अब कति नम्बर हुन्छ र एन्सर गेस गर्नुहोस् त।
ल 1 नम्बरमा हेरौँ हामी, नेभिगेसन एप सायोङ हानुन खाजाङ नोप्सुम्निदा भनेको छ। नेभिगेसन एप प्रयोग गर्ने चाहिँ सबैभन्दा बढी छन् भनेको छ। अब नेभिगेसन प्रयोग गर्ने कति छन् हेर्नुहोस् त, 50%। योभन्दा कम्ती बढी कुनै छ त? छैन नि त। त्यही भएर हाम्रो एन्सर 1 नम्बर नै मिल्यो। सारामदुरेगे मान्छेलाई चाहिँ खिलमुत्किनुन भनेको बाटो सोध्ने चाहिँ खाजाङ सक्छुम्दा सबैभन्दा कम्ती चाहिँ मान्छेलाई बाटो सोध्ने छ भनेको छ। अब हेर्नु है, मान्छेलाई बाटो सोध्ने पनि 10% छ अनि आफ्नै आफूले बुझेर बाटो खोज्ने चाहिँ 10% छ। यो दुइटै 10% भएपछि यसलाई मात्रै सबैभन्दा कम्ती भन्न मिलेन, यो पनि हो नि त। त्यही भएर हाम्रो यो पनि मिल्दैन। खियङ न्यके भनेको के हो त? आफ्नो बुझाइअनुसार चाहिँ विजन हानुन फाङपपुन भनेको प्रयोग गर्ने तरिका चाहिँ छलबान इसाङिन्दा भनेको छ। आफूले बुझे अनुसार चाहिँ बाटो खोज्ने मान्छेहरू चाहिँ सबैभन्दा अथवा प्रतिशत चाहिँ आधीभन्दा पनि बढी छ भनेको छ। जम्मा 10% छ, आधीभन्दा बढी होइन, यो त सबैभन्दा कम्ती चाहिँ हो झन्डै होइन। अब छिदो फोगी फाङपपुन भनेको त नक्सा हेर्ने तरिका चाहिँ थुल्चेरो छक्सिम त दोस्रोमा कम्ती छ भनेको छ। दोस्रोमा कम्ती होइन, दोस्रोमा बढी चाहिँ हो नि यो होइन, त्यही भएर यो पनि मिल्दैन है त। हाम्रो एन्सर कति नम्बर भयो त? 6 नम्बरको 1 नम्बर भयो है त। ल 7 नम्बरमा के भन्दैछ? खाजाङ सनतैनुन ओछारिम भनेको छ। सबैभन्दा बढी रुचाइएको चाहिँ कपडाको प्रकार भनेको छ। कति नम्बर हुन्छ होला अब यसको गेस गर्नुहोस् त ल। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त सर एकचोटि पढेर। ल उन्दोङबोक भनेको के हो त? व्यायाम गर्दा लगाउने कपडा भयो भने, क्याजुअल भनेको के हो त? अनौपचारिक कपडा भयो। छङजाङ भनेको चाहिँ फर्मल कपडा, औपचारिक कपडा भयो भने, फ्यनानहान ओछारिम भनेको चाहिँ आफूलाई सहज हुने खालको कपडा चाहिँ यहाँ सबैभन्दा बढी लगाउनेमा पर्छ अरे। अब त्यसमा पनि हामीले मिल्ने एन्सर चाहिँ छानौँ है त। फ्यनानहान ओछारिमुन खाजाङ मानि सनोथेमनिदा भनेको छ। यो एकदम आफूलाई सहज हुने खालको कपडा चाहिँ सबैभन्दा बढी छनौट गरिन्छ भनेको छ। यो कति प्रतिशत छ त? 40% छ नि त। अब त्योभन्दा बढी कुनै छ त? छैन नि। त्यही भएर हाम्रो एन्सर सिधै कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त। छङजाङुन भनेको के हो त? औपचारिक कपडा चाहिँ फान खाकाप के भनेको आधाको नजिक चाहिँ सनोथेम्दा छनौट गरिन्छ भनेको छ। अब यो औपचारिक कपडा चाहिँ फर्मल कपडा चाहिँ ठ्याक्कै आधा जस्तै जस्तै छनौट गरिन्छ भनेको छ। 30% भनेको आधा हो त? होइन नि त। त्यही भएर यो पनि मिलेन। उन्दुङ बोकुन यो व्यायाम गर्दा लाउने कपडा चाहिँ थु बन्चेर छगुन फ्युलो सनुदेमनिदा भनेको छ। यो व्यायाम गर्दा लगाउने कपडा चाहिँ दोस्रोमा थोरै भनेको छ। कुरा बुझ्नुभयो नि, उन्दुङ बोक चाहिँ दोस्रोमा थोरै छनौट गरिन्छ भनेको छ। दोस्रोमा थोरै त यो हो नि त, यो हो त होइन, त्यही भएर हाम्रो यो पनि मिल्दैन। खेजुअरुन भनेको के हो त? क्याजुअल कपडा चाहिँ अथवा अनौपचारिक कपडा चाहिँ थु बन्चेर दोस्रोमा नोप्पुन फ्युल थोएमनिदा भनेको दोस्रोमा चाहिँ ठुलो छ भन्दैछ। के चाहिँ क्याजुअल चाहिँ दोस्रोमा ठुलो छ भन्दैछ। दोस्रोमा ठुलो त छङजाङ हो नि त, यो हो त होइन, त्यही भएर हाम्रो यो पनि मिल्दैन। एन्सर कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त। यो कुरा चाहिँ भन्दिनँ। ल खाजाङ मानी खुइपान मुल्गन भनेको छ। सबैभन्दा बढी चाहिँ यो आयात गरिएको सामग्री भन्छ। कुरा बुझ्नुभयो नि, खरिद गरिएको सामग्री भन्छ। खाजाङ मानी खुइपान मुल्गन भनेको छ सबैभन्दा बढी खरिद गरिएको सामग्री। खागु फर्निचर चाहिँ 20% छ। सिङ्न्योफुङ भनेको के हो त? यो खानेकुराको सामग्रीहरू भयो, त्यो चाहिँ 20% छ। उइर्यु कपडा 25% छ भने छन्जागिगी भनेको के हो त? इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ कति प्रतिशत छ त? 35 छ है त। अब एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त।
ल, छन्जागिगिनुन भनेको के हो त? इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ सिङ्न्योफुम बोदा खाद्यान्न सामग्री भन्दा चाहिँ थुबे इसाङ 2 गुणा बढी चाहिँ थ मानी खुएप थोयसम्निदा भन्दैछ। कुरा बुझ्नुभयो नि? छन्जागिगिनुन भनेको इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ सिङ्न्योफुम बोदा खानेकुराहरू भन्दा चाहिँ थुबे इसाङ थ मानी खुइप थोयसम्निदा भन्दैछ, 2 गुणा बढी खरिद गरेको छ भन्दैछ। अब 20 को 2 गुणा कति हुन्छ? 40 हुन्छ, यहाँ त 35 मात्रै छ, यो पनि मिलेन। खागुनुन फर्निचर चाहिँ उइरु बोदा भनेको कपडा भन्दा चाहिँ ओ फसेन्टु थ छक्के खुइप थोयसम्निदा भनेको छ। अब खागु फर्निचर चाहिँ यो फर्निचर चाहिँ उइरु बोदा यो कपडा भन्दा चाहिँ ओ फसेन्टु थ 5% अझ छक्के खुइप थोयसम्निदा भनेको छ, कम्ती खरिद गरेको छ भन्दैछ। कुरा बुझ्नुभयो नि? खागु चाहिँ यो उइरुभन्दा 5%, यो 25 छ यो 20 छ भनेपछि 5% त कम त्यसै पनि खरिद गर्यो नि त होइन। त्यही भएर हाम्रो एन्सर कति भयो त? 2 नम्बर भयो। अनि सिङ्न्योफुमुन भनेको के हो त? खाद्यान्न सामग्री चाहिँ छन्जागिगी बोदा भनेको इलेक्ट्रोनिक सामग्री भन्दा चाहिँ छक्चिमान भनेको कम्ती भए तापनि खवे भनेको खासै पिसुताङ फ्युलो भनेको के हो त? उस्तै उस्तै यो प्रतिशतद्वारा चाहिँ खुइप थोयसम्निदा खरिद गरेको छ भन्दैछ। कुरा बुझ्नुभयो नि? यो सिङ्न्योफुमुन भनेको के हो त? खाद्यान्न सामग्री चाहिँ छन्जागिगी बोदा छक्जिवन छन्जागिगी बोदा भन्दा चाहिँ इलेक्ट्रोनिक सामग्रीहरू भन्दा चाहिँ कम्ती भए तापनि लगभग उस्तै उस्तै चाहिँ खरिद गरिएको छ भन्दैछ। यो 25% छ। कुरा बुझ्नुभयो नि? यो 25% छ अनि यो चाहिँ कति छ त? 35% छ। अब 25 र 35 भनेको खासै उस्तै उस्तै भन्न पनि अलिक मिल्दैन। कुरा बुझ्नुभयो नि? 10% भनेको ठुलै हो नि त, 1-2% भनेको भए चाहिँ ठिकै ठिकै भन्न मिल्थ्यो, तर यो के भन्छ 25 र 10 भनेको त निकै ठुलै अन्तर हो नि त होइन। त्यही भएर हाम्रो यो पनि मिल्दैन है त। सिङ्न्योफुम र सरी यहाँ सिङ्न्योफुम भनेको रहेछ, सिङ्न्योफुम र चाहिँ छन्जागिगी भनेको रहेछ है त। कुरा बुझ्नुभयो नि? यो सिङ्न्योफुम र छन्जागिगी, यो सिङ्न्योफुम चाहिँ छन्जागिगी भन्दा अलिक कम्ती भए तापनि खासै उस लगभग ठुलो अन्तर देखिँदैन भन्छ। 20 र 35 को त निकै ठुलै अन्तर हो है त। त्यही भएर यो पनि मिल्दैन। अनि उइरिउनुन कपडा चाहिँ छन्जागिगी बोदा इलेक्ट्रोनिक सामग्रीहरू भन्दा चाहिँ 15% बढी थ छक्के खुइप थेसमिदा भनेको छ। अब उइरु यो कपडा चाहिँ सरी यो कपडा चाहिँ छन्जागिगी बोदा इलेक्ट्रोनिक सामग्रीहरू भन्दा चाहिँ 15% कम्ती खरिद गरेको छ। 15% कम्ती होइन, 10% कम्ती चाहिँ हो। त्यही भएर यो पनि मिल्छ त? मिल्दैन है त। हाम्रो एन्सर कति नम्बर हुन्छ त? खागुनुन उइर्यो बोदा ओ फसिन्तु थ छक्के खुइप थेसमिदा भनेको छ। कुरा बुझ्नुभयो नि? यो खागु फर्निचर चाहिँ उइर्यो भन्दा कति प्रतिशत? 5% कम्ती चाहिँ खरिद गरेको छ है त। ल, 9 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। इरिल खुल्लो सिगान भनेको छ एक दिनभरिको चाहिँ काम गरेको समय भनेको छ, अथवा एक दिनभरि चाहिँ काम गर्ने समय भनेको छ है त। अब हेरौँ, यदल सिगान इहा भनेको छ 8 घन्टाभन्दा बढी काम गर्ने चाहिँ कति रहेछन् त? 8% रहेछन्। अनि 8देखि 10 घन्टा काम गर्ने कति रहेछन् त? 21.5% रहेछन्। 12 सिगान इसाङ भनेको छ 12 घन्टा, यो सिगान इसाङ भनेको 12 घन्टाभन्दा बढी चाहिँ कति रहेछ त? 29.6% रहेछ। अनि 10देखि 12 घन्टा काम गर्ने चाहिँ कति रहेछ त? 40.9% रहेछ है त। अब हेरौँ एन्सर हाम्रो कति नम्बर हुन्छ होला। यी छियाकुई भनेको यो क्षेत्रको खुल्लो जाछङ भनेको के हो त? कामदारहरू मध्ये चाहिँ 30% चुमी भनेको 30% जति चाहिँ हारुई फान इसाङल इरामनिदा भनेको छ। यो एक दिनको चाहिँ आधाभन्दा बढी काम गर्छन् अरे। कति प्रतिशतले चाहिँ? 30%ले चाहिँ एक दिनको भन्दा चाहिँ 12 घन्टाभन्दा बढी काम गर्छन् अरे। अब हेर्नु है, एक दिन 24 घन्टा हुन्छ, 24 घन्टाको आधा भनेको 12 घन्टा। अब 12 घन्टाभन्दा बढी काम गर्ने मान्छे कति छन् यहाँ हेर्नुहोस् त। यो 10देखि 12 घन्टा भनेको छ, यो 12 घन्टाभन्दा माथि होइन, यो 8देखि 10 हो, यो पनि 12 घन्टाभन्दा नागेको छैन, यो त कम्ती भइहाल्यो। अनि 12 सिगान इसाङ 10 घन्टाभन्दा माथि चाहिँ कति छ त? 29.6 मात्रै छ, यहाँ कति छ त? 30 छ, त्यही भएर यो पनि मिल्दैन। यी छियाकुई खुल्लो जा भनेको यो क्षेत्रको कामदारको छुङ भनेको मध्ये चाहिँ छलबानी भनेको आधाभन्दा बढी चाहिँ अथवा आधा चाहिँ हारुए एक दिनमा यदल सिगान एरुल हाम्निदा 8 घन्टा मात्रै काम गर्छन् भनेको छ।
कुरा बुझ्नुभयो नि? यो क्षेत्रका कामदारहरू चाहिँ आधा आधा चाहिँ एक यो आधा सरी 8 घन्टा मात्रै काम गर्छन् भनेको छ। अब 8 घन्टाभन्दा कम काम गर्ने त यो मात्रै हो, अरू सबै यो पनि 8 देखि 10 घन्टा हो, यो पनि 10 देखि 12 घन्टा भनेपछि 8 घन्टा परिहाल्यो, 12 घन्टा इसाङ भनेपछि यो पनि 10 घन्टा सरी 8 घन्टा परिहाल्यो, त्यही भएर यो पनि मिल्दैन है त। त्यस पछाडि हारुए यल सिगान इसाङ भनेको एक दिनमा चाहिँ 10 घन्टाभन्दा बढी चाहिँ इरानन सारामी भनेको काम गर्ने मान्छे चाहिँ छिल्सी पसिन्तु चुङथैमिदा भनेको छ, 70% छन् अरे। कति काम गर्ने त? एक दिनमा 10 घन्टाभन्दा बढी काम गर्ने। अब हेर्नु यो कसरी छुट्याउनु पर्छ, यो 12 घन्टाभन्दा बढी काम गर्ने मान्छे कति छ त? 29.6 छ यहाँनिर हैन, यो 10 भन्दा नागिहाल्यो। अनि 10 देखि 12 घन्टा काम गर्ने चाहिँ कति छ त? 40.9 भनिसके पछाडि यसमा पनि 10 घन्टा नाग्यो। अब अरूमा कुनैमा छ त? छैन नि त। त्यही भएर अब यो दुईटालाई जोड्ने, यहाँ 40 छ, यहाँ लगभग 30 छ, 40 र 30 ले कति हुन्छ त? 70 हुन्छ नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। दावा छ? ए छिर्दा हुन्छ है, म 1 मिनट भट्याइहालेँ ल, 1 मिनट मात्रै। ए होइन, 1 मिनट छ ठ्याक्कै, ल सकेँ। ल थाउमुन सिक्जाङदुरी भनेको के हो त? तल चाहिँ कार्यस्थलको कामदारहरू चाहिँ छुमारे हागो सिफा हानुन भनेको के हो त? सप्ताहन्तमा गर्न चाहेको चाहिँ इरुल छोसान गसिन्दा कामलाई चाहिँ अध्ययन गरिएको छ अरे। सिक्जाङिन्दुरी यो कामदारहरू चाहिँ छुमारे खाजाङ हागो सिफा हानुन गसुन मसिमनिका सबैभन्दा बढी गर्न चाहेको काम चाहिँ के हो भन्दैछ। अब छिक्जाङिन छुमारे हागो सिपुन खत भनेको छ, सप्ताहन्तमा गर्न चाहेको कुरा के रहेछ त हेरौँ है त। उन्दुङ 20.6 छ, कम्प्युटर फेउगी 11.4 छ, आरुबाइत ओभरटाइम 14.1 छ, छिङ्गु मान्नागी 10.8 छ, छिबे ह्युसिक घरमा आराम गर्ने 14.3 छ, यहेङ भ्रमण चाहिँ 28.8 छ। अब यसले सबैभन्दा बढी गर्न चाहेको काम के हो भनेको छ, के हो त? यहेङ हो नि त। अब यहाँ यसो खोज्यो भने पनि यहेङ त भेटिन्छ नि त। उन्दुङ हानुन खत भन्छ, उन्दुङ हानुन खत हो त? होइन, यो पनि मिलेन। अनि छिबेसा सिनन खत भनेको छ, घरमा आराम गर्ने कुरा हो भनेको छ, यो पनि मिलेन। यहेङुल खानुन खत, अब भ्रमण जाने कुरा त 28.8 भनेपछि त सबैभन्दा बढी भयो नि त, त्यही भएर हाम्रो एन्सर यो भयो। अनि कम्प्युटरुल फेउन खत भनेको छ, यो कम्प्युटर सिक्ने कुरा पनि हो त? होइन नि त, 11 मात्रै छ, त्यही भएर यो पनि मिलेन है त। एन्सर कति भयो त हाम्रो? 3 हुन्छ है त। ल यति भन्दै आजको हाम्रो भिडियो चाहिँ सकिएको छ। यहाँनिर एन्सर सिट छ, एन्सर सिटमा गएर चाहिँ तपाईँहरूले एन्सरहरू चेक गर्न सक्नुहुन्छ। यो 8 नम्बरको एन्सर सायदै मिस्टेक छ, यो रिकरेक्सन गरेर मैले पक्कै पनि लगाइदिनेछु हैन। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सम्पूर्ण विद्यार्थीलाई धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। विजेताले आफ्नो प्राइजको लागि चाहिँ हामीलाई वाट्सएप मार्फत चाहिँ म्यासेज गर्नुहोला। विजेताको नाम अलरेडी नै घोषणा भइसकेको छ, कृपया वाट्सएपमा गएर म्यासेज गरिदिनु होला। र यसको पिडिएफ फाइलको लागि चाहिँ यहाँनिर वाट्सएप नम्बर दिएको छ, वाट्सएपमा गएर म्यासेज गर्नुहोला। आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।